निर्वाचन आयोगले हामी तयारी गरिरहेको छौँ भन्यो, तर सरकार त भ्रष्टाचारले समात्दैन।
भनिरहेको छ उसले। अब ऊ के गरिरहेको छ भने गर्नुपर्ने काम गर्दैन, युवाले जे चाहेको थियो त्यो गर्दैन, जेलाई आवश्यक देशलाई जे आवश्यक त्यो गर्दैन।
हो,
अहिले इस्टनबाजीमा सरकार छ।
त्यसकारण त विप्लवहरूले सर्वपक्षीय सरकार मागे।
यो त विप्लवजीहरूको माग मात्र होइन, अहिले त पछिल्लो समय त सर्वोच्च सरकार यो संविधान संशोधन गर्ने चाहिँ सहमतिमा गर्ने चाहिँ त्यो इच्छा देखाए, त्यो सहमति जुट्यो भने संसद पुनर्स्थापना गर्नुपर्छ भनेर त जेनजी अगुवाहरूले भनिरहेको छ नि त फेरि।
हो त, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोइ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोइ, शक्तिशाली छानबिन आयोग खोइ सम्पत्तिको।
अनि त्यो त भन्ने मात्रै रहेछ नि त।
अनि
त्यसैले भन्ने एउटा गर्ने अर्को बाटो चाहिँ हामी मुक्त हुनुपर्छ। नेपाली समाज के भइराखेको छ भन्दा एउटा व्यक्ति आउँछ एउटा कुरा भन्छ तर त्यो काम गर्दैन, अनि फेरि अर्को व्यक्ति आउँछ अर्को कुरो भन्छ।
अनि
यहाँ चाहिँ के हो भने सधैँ छलछाममा जनताहरू परिराखेका छन्। अब छलछाम हुनु हुँदैन।
अहिले यस्तो भन्छन् कि कतिसम्म भन्न थाले कि यो सरकार त्यो संस्थाले बनाइदिएको, त्यो विदेशीले बनाइदिएको, त्यो व्यक्ति, त्यो पात्र, त्यो निकट, यस्तो पो बहस हुन्छ तल्लो लेभलमा क्या, जनताको लेभलमा।
जनताको लेभल पनि भ्रमित छ त, मैले भने त भ्रमित छ त।
जनता कसरी कति भ्रम सिर्जना गरेर कहाँ पुर्याउन खोजिन्छ, यो मुलुक नै हाम्रो होइन जस्तो बनाउन थालिसक्यो नि त।
किन भ्रमित छ भने त्यो सबैले के गर्छ भन्दा एकै किसिमको भ्रम छर्छ।
अनि अपराधीकरण गर्न खोजिँदैछ।
तर वर्तमान नेपाल सरकार नेपालीहरूकै सरकार हो नि त।
हो।
यदि यो विदेशीको सरकार थियो भने त यसलाई एक दिन पनि बस्ने चाहिँ अधिकार छैन नि।
अनि
यो यदि कसैले यो नेपाली सरकार होइन, नेपालीको सरकार होइन भन्यो भने त यसलाई भोलिकै दिन मात्रै होइन, अहिले एक मिनट पनि बस्ने अधिकार छैन नि त, होइन र? तर त्यो बाहिर भन्ने चिया गफमा गर्ने कुराहरूमा रणभुल्ल परेर जनताहरू बस्नु हुँदैन। जनताहरूले सही सत्य कुरो अब पहिचान गर्ने बेला भयो क्या, के रहेछ त, हो चाहिँ के भनेर त्यो जनताले जान्नुपर्छ। अहिले जनताहरू जागृत हुने विभिन्न विभिन्न डिभाइसहरू छन्, अहिले चलाइराखेका हुन्छ।
हो,
जनताहरूको चाहिँ नजरमा चाहिँ सामाजिक सञ्जाल त पुगेको छ त।
पुगेको छ।
यही सामाजिक सञ्जाललाई चाहिँ।
80%